हर्क साम्पाङलाई अदालतको झड्का, निजी जमिनमा जबरजस्ती नगर्न आदेश। हर्क साम्पाङले दिए जवाब, अदालतलाई म सम्मान गर्छु। एकाएक हर्क साम्पाङलाई अदालतको झड्कै झड्का। क्विन्टल सुनकाण्डमा केपी शर्मा ओलीले किन गरे उच्चस्तरीय छानबिनको माग? काठमाडौँ महानगरपालिकाले दियो नगरवासीलाई कर छुट सुविधा। सुनकाण्ड प्रकरण चिनिया नागरिकको घरमा छापा। प्रचण्ड र देउवालाई सर्वोच्चले देखाएको ऐना। सर्वोच्च अदालतको आदेशले कोशी सरकार ढल्यो, लोकतन्त्रको साख बच्यो। हिक्मत कार्की कामचलाउ मुख्यमन्त्री। मदन भण्डारी विश्वविद्यालय EIA प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी। बिजनेसविहीन बागमती प्रदेशसभा फास्ट ट्र्याकबाट 4 कानुन निर्माण। कोशी प्रदेशमा सरकार निर्माणमा सकसै सकस, 7 दिनको समय अवधिमा सरकार बन्ने सम्भावना न्यून। गुल्मीमा आत्महत्याको डरलाग्दो स्थिति, एक वर्षमा गरे यति धेरैले आत्महत्या। साउदी अरबमा 63 जनालाई फाँसी। बागमती प्रदेशसहित उपत्यकामा सवारी साधनको भाडा घट्यो, कहाँ जानलाई कति भाडा बन्यो यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। क्यानोनिङ खेल्न गएकी एक युवती मृत अवस्थामा फेला, हत्या कि आत्महत्या। पाँचथरमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। आज राति मधेस र कर्णाली बाहेकका प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। एनएनबी बैंक लुटिएको 57 दिनपछि एक भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। घुस लिएको आरोपमा प्रहरी प्रधान नै पक्राउ। अवैध कारोबार र तस्करी रोक्न सबैको समन्वय चाहिन्छ, अर्थमन्त्री प्रकाश शरण महत। कोशीमा मुख्यमन्त्री थापाको नियुक्ति बदर हुने सर्वोच्चको आदेशले झस्कियो काङ्ग्रेस। सरकार सुशासनका पक्षमा दृढताका साथ अगाडि बढेको मन्त्री रेखा शर्माको दावी। अन्तत राष्ट्रिय सभा बैठकबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित। विमानस्थल सुन तस्करीमा गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने नेकपा एमालेको माग। काङ्ग्रेसको अर्को केन्द्रीय कार्य समिति बैठक असोजमा बस्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किँदै कोशी प्रदेश नयाँ सरकार गठन गर्न एमाले थाल्यो पहल। प्रदेश संरचना र राष्ट्रिय सभा खारेज गर्नुपर्ने राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। अध्यक्ष लाङदेललाई आलु उपहार। गृहमन्त्री नारायण काजी श्रेष्ठको एकपछि अर्को धमाका, यति अग्निकाण्डका फाइल खोलेर ओलीलाई सिद्धाउने खेल गर्दै माओवादी। माइती घर 3 कुनेको जाम हटाउन उखलिए रुख र बिरुवा। 3 महिनामा 14 हिमाल चढेर हरिला र शेर्पाले बनाए कीर्तिमान। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमा खैला बैला, भ्रष्टाचारी दलभित्रै रहेको खुलासा। सत्तारूढ गठबन्धनले गृहमन्त्रीले सत्तारूढ गठबन्धनभित्रका भ्रष्टाचारीलाई लुकाएको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरू, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटालीको 7 दिने भ्रमण सकेर आज शुक्रबार स्वदेश फर्किँदैछन्। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस 2मा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड यही साउन 6 गते त्यसतर्फ गएका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले फुड सिस्टम समिटलाई सम्बोधन गरेका थिए। रोममा रहँदा उनले बङ्गलादेशी समकक्षी शेख हसिनासँग भेटेका थिए। यो क्रममा उनीहरूबीच द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको थियो। उनीहरूबीच कृषि, जलविद्युत क्षेत्रमा सहकार्य तथा क्षेत्रीय सहयोग र सहकार्यका विविध विषयमा महत्त्वपूर्ण छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। भेटका क्रममा पर्यावरण, खाद्य सुरक्षा र नेपाल र राष्ट्रसङ्घबीचको सम्बन्धलाई मजबुत बनाउने बारे छलफल भएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्ड र विश्व खाद्य कार्यक्रमका कार्यकारी सिन्डेम्याक म्याकन बीच भेटवार्ता भएको थियो। सो भेटमा खाद्य सुरक्षा, गरिबी निवारण, महिला तथा मानवीय जीवन स्तरोन्नति लगायत विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डसँग विश्व खाद्य तथा कृषि संगठनका महानिर्देशक क्यू डोङङ्ग्यू तथा International Fund for Agriculture Development IFAD प्रमुख एल्भारो लाइरोका बेग्ला बेग्लै भेटवार्ता भएको थियो। रोममा रहँदा प्रधानमन्त्री प्रचण्ड गैर आवासीय नेपाली संघ इटालीले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब पहिलो अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रदेश संरचना राष्ट्रिय सभा खारेज गर्नुपर्ने बताएका छन्। कृषकलाई प्रोत्साहन गर्न दोलखा जिल्ला स्थित सैलुङको आलु उच्चस्तरीय राजनीतिक दलहरूलाई उपहार दिने क्रममा दोलखाबाट आएको टिमलाई हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भेट गर्ने क्रममा सञ्चारकर्मीहरूले राखेका प्रश्नको जवाबमा उनले यस्तो बताएका हुन्। उनले नेपालको स्थायित्वका तीन पिलर मध्ये राजसंस्था र हिन्दू राष्ट्र हटाइएको र अन्तिम खम्बाको रूपमा रहेको नेपाली सेनामाथि पनि आक्रमणको प्रयास भइरहेको आरोप लगाएका छन्। उनले सेना बिनाको राज्य बनाउने प्रस्ताव समेत कतिपयले गरिरहेको भन्दै यो दुःखको कुरा भएको बताएका हुन्। उनले भने नेपालको स्थायित्वका तीन पिल्लरहरू थिए राजसंस्था, सनातन हिन्दू राज्य र नेपाली सेना, जसमध्ये दुई राजसंस्था र सनातन हिन्दू राज्य मासिसके भने अब अहिले आएर नेपाली सेनामाथि आक्रमण भइरहेको छ। खर्च कटौतीको नाममा सेनाको संख्या घटाउनु पर्ने, कसैले सेना बिनाको राज्य बनाउने मोडल प्रस्ताव गरिरहेको छ, यो दुर्भाग्यपूर्ण कुरा हो। उनले वडा तहदेखि प्रतिनिधि सभासम्मका सदस्यहरू कटौती गरेर खर्च कम गर्नुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभा भइसकेपछि राष्ट्रिय सभाको औचित्य नभएको र प्रदेश संरचनाको पनि कुनै काम नरहेको जिक्र गरेका छन्। नेपाल जस्तो सानो देशमा वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो जनप्रतिनिधिहरूको संख्या कटौती गर्नुपर्छ। अनावश्यक तह जस्तो प्रदेश कुनै कामको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा काम नै छैन, कुनै औचित्य छैन। राष्ट्रिय सभा खारेज गर्ने प्रतिनिधि सभाको सदस्य घटाउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई वृक्षारोपणका नाममा व्यक्तिको निजी जमिनमा जबरजस्ती नगर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। धरान उपमहानगरपालिका 4 छोटी मोरङको रोजिना अधिकारीको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिका र मेयर साम्पाङलाई उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको हो। धरान 1 का पूर्व वडा अध्यक्ष रोशन अधिकारीकी श्रीमती रोजिनाले आफ्नो निजी जग्गामा मेयर साम्पाङ नेतृत्वको टोलीले जबरजस्ती वृक्षारोपण गरेको भन्दै अदालतमा रिट हालेकी थिइन्। रिटमाथि बिहिबार सुनाइ गर्दै उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश दिएको हो। मुद्दाको अन्तिम टुनो नलागेसम्म निवेदकको नाममा दर्ता भएको किता नम्बर 421 र 345 को जग्गामा अनधिकृत प्रवेश र वृक्षारोपण नगर्नु नगराउनु अदालतको आदेशमा भनिएको छ। निवेदक अधिकारीको नाममा धरान बाँझगरा गाविस 9 ग किता नम्बर 421 र 345 को जग्गाको दर्ता स्वामित्व रहेको जग्गा धनी पूर्जा प्रतिलिपिबाट देखिएकाले कानुन बमोजिम अन्यथा नभएसम्म उनको हक दर्ता रहेको जग्गामा भोग स्वामित्व अहरणीय हक अधिकारका रूपमा रहने अदालतले भनेको छ। पूर्व वडा अध्यक्ष अधिकारीले प्याराग्लाइडिङको टेकअप स्थलमा साम्पाङले बिरुवा रोपेका थिए। साथै यस विषयमा मेयर हर्क साम्पाङले अदालतलाई सम्मान गर्ने बताएका छन्। उच्च अदालत विराटनगरले बिहिबार व्यक्तिको नाममा भएको जग्गामा वृक्षारोपण नगर्नु भन्ने आदेश दिएपछि सामाजिक सञ्जाल मार्फत साम्पाङले सो प्रतिक्रिया जनाएका हुन्। अदालतलाई सम्मान गर्छु साम्पाङले भनेका छन्। धरान 4 की रोजिना अधिकारीले दायर गरेको रिटमा सुनाइ गर्दै न्यायाधीश मिलन राईको एकल इजलासले सो आदेश दिएपछि साम्पाङको यस्तो अभिव्यक्ति आएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरेको छ। मुख्यमन्त्री नियुक्तिका लागि थापाले प्रदेश प्रमुख समक्ष पेश गरेको दावी पत्रमा सभामुख बाबुराम गौतमले गरेको हस्ताक्षर संवैधानिक नैतिकता, संसदीय अभ्यास र संविधानमा रहेको प्रावधानका दृष्टिकोणले उचित, वैध र स्वीकार्य नभएको सर्वोच्चको पूर्ण इजलासको ठहर रहेको छ। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दावी पत्रलाई स्वीकार गरेर प्रदेश प्रमुखबाट मिति 2080 3 महिना 21 मा गरिएको नियुक्ति संविधानको धारा 168(2) समेतको कानुनी र संवैधानिक विधिशास्त्र अनुकूल देखिएर मुख्यमन्त्री पदमा थापाको नियुक्ति बदर गर्दै न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासको संक्षिप्त आदेशमा भनिएको छ। सर्वोच्चको आदेशमा नयाँ सरकार गठनबारे पनि बोलिएको छ। संविधानको धारा 168(2) बमोजिम सरकार गठनको विकल्प रहेसम्म यो विकल्प अपनाउनु उपयुक्त हुने भन्दै 7 दिनभित्र 168(2) बमोजिम प्रदेशसभाको बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुखको नाममा परमादेश जारी गरेको छ। यसअनुसार मुख्यमन्त्री नियुक्ति नभएसम्म 168(3) बमोजिम हुनेछ। अर्थात् जुन दलले 93 सदस्यीय कोशी प्रदेशसभाको बहुमत 47 जुटाउन सक्छ उसको नेतृत्वमा सरकार बन्छ। नभए प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। कोशी प्रदेशको नयाँ मुख्यमन्त्री को बन्छ भन्ने स्पष्ट हुन केही दिन लाग्ला, तर सर्वोच्चको फैसलाले कोशी प्रदेशका सभामुख गौतम र प्रदेश प्रमुख परशुराम खापुङमाथि नैतिक प्रश्न उठेको छ। किनकि सर्वोच्चले सरकार गठनमा सभामुखले समर्थन गर्नुलाई असंवैधानिक ठहर गरेको छ। त्योभन्दा ठूलो प्रश्न चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सत्ता गठबन्धनमाथि नेताहरूमाथि प्रश्न उठेको छ। किनकि सभामुखको हस्ताक्षर प्रयोग गरेर भए पनि सरकार बनाउने निर्णय बालुवाटारको निर्देशनबाट भएको हो। गठबन्धनका नेताहरूका अनुसार गौतमलाई सभामुखबाट राजीनामा दिन लगाएर मात्र सरकार गठन गर्नुपर्ने मत थियो। सभामुख गौतमले पनि अन्तिम समयसम्म हस्ताक्षर गर्न मानेका थिएनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले निर्वाचन आयोगलाई 15,000 रुपियाँ जरिमाना तिरेका छन्। निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले थापासहित 2400 भन्दा बढी उम्मेद्वारलाई जनही 15,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरेको थियो। बिहिबार सामाजिक सञ्जालमा लेख्दै थापाले आफूले जरिमाना रकम तिरेको जानकारी दिएका हुन्। उनले आफूले खर्च विवरण गत मङ्सिर 24 गते नै जिल्ला निर्वाचन कार्यालयमा बुझाएको तर आयोगलाई जानकारी दिनुपर्ने विषय नै थाहा नभएको उल्लेख गरेका छन्। मैले निर्वाचन आयोगमा मिति 2079 8 महिना 25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँछु। उनले भनेका छन्। अन्तत 15,000 जरिमाना तिरेको जानकारी गराउँदै पहिला नै निर्वाचन आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले सभाका सचिव डा सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधनसहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। उनले भने मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशसहित उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको आजदेखि भाडा घटेको छ। बागमती प्रदेश सरकारले आजदेखि लागू हुने गरेर सार्वजनिक सवारीको भाडा दर समायोजन गरेसँगै गाडी भाडा घटेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि प्रदेशभित्र चल्ने सवारी साधनको भाडा दर घटाएको बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव तीर्थराज भट्टराईले जानकारी दिए। आजदेखि लागू हुने गरेर प्रदेशभित्र चल्ने लामो दूरीका यात्रुवाहक सवारी साधनको भाडा दर 2.30%ले घटेको हो। त्यस्तै प्रदेशभित्र चल्ने लामो छोटो दूरी मालवाहक सवारी साधनको भाडा दर 3.18%ले घटेको छ भने प्रदेशभित्रका ठूला सहरी क्षेत्रमा चल्ने सिटी बसको भाडा दर 3.26%ले घटाइएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेपछि पछिल्लो समय नेपाल आयल निगमले स्वचालित मूल्य लागू गर्ने घोषणा गरिसकेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेची राजमार्ग अन्तर्गत पाँचथर खण्डमा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी मिकमा खोला गाउँपालिका 5 पापुङ सुम्बिके इसिटीमा शेर्पाको उपचारमा गैराती निधन भएसँगै मृतकको संख्या 3 पुगेको हो, पाँचथर प्रहरीले जनाएको छ। उपचारको उनको उपचारका क्रममा बीएनडी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी शेर्पालाई थप उपचारका लागि झापा लगिएको थियो। दुर्घटनामा ताप्लेजुङ मौवाखोला गाउँपालिका 1 ढुङ्गे साँगुका 45 वर्षीय जितेन्द्र मणि विक्रम बनेमको मंगलबारै मृत्यु भएको हो भने फिदिम नगरपालिका 10 याङनामकी 35 वर्षीय सबिना विकको उपचारका क्रममा मंगलबार राति बिर्ता सिटी हस्पिटल बिर्तामोडमा मृत्यु भएको थियो। झापाको बिर्तामोडबाट फिदिमतर्फ जाँदै गरेको मे 1 ज 1941 नम्बरको ट्याक्सी अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा 14 जना घाइते भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारको तेस्रो कार्यकालमा भारतीय अर्थतन्त्रमा तीव्र वृद्धि देख्ने दावी गरेका छन्। भारत मण्डपको उद्घाटन गर्दै नरेन्द्र मोदीले भने, म देशलाई यो विश्वास दिलाउन चाहन्छु कि तेस्रो कार्यकालमा विश्वको तीन ठूला अर्थव्यवस्थाहरूमा भारतको नाम हुनेछ। तेस्रो कार्यकालमा गर्वको साथ पहिलो तीन अर्थव्यवस्थामा भारत हुनेछ। यो मोदीको ग्यारेन्टी हो। म देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु कि सन् 2024 पछि हाम्रो तेस्रो कार्यकाल देशको विकास यात्रातर्फ तीव्र रूपमा अगाडि बढ्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत लोकतन्त्रको जननी भएको बताउँदै भने, आज विश्वले पनि भारत लोकतन्त्रको जननी हो भनेर स्वीकार गरेको छ। साथै नरेन्द्र मोदीले नयाँ दिल्लीमा विश्वकै सबैभन्दा ठूलो सङ्ग्रहालय युगे युगिन भारतको निर्माणको घोषणा पनि गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा बहुमत जुटाएर कोशी प्रदेशमा फेरि सरकार बनाउने दावी गरेको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेशका प्रमुख सचेतक भूपेन्द्र राईले सर्वोच्चले दुई वा दुईभन्दा बढी दलको सरकार बनाउने ढोका खुला गरेको बताउँदै फेरि दावी गर्ने बताएका हुन्। सर्वोच्च अदालतले गरेको निर्णयलाई पालना गर्दै त्यसका लागि प्रयास गर्ने बताए। सभामुखको हस्ताक्षर बाहेक बहुमत जुटाउने काङ्ग्रेसले प्रयत्न गर्ने उनको भनाइ छ। यसअघि कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरबाट नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। सर्वोच्चले सरकार निर्माण प्रक्रियामा सभामुख सहभागी हुन नपाउने निर्णय गरेको छ। यसअघि थापाको सरकार भत्ताभुङ्ग भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कलङ्कीमा एक महिलालाई चक्लेट खान दिएर बेहोस बनाई बलात्कार गर्नुका साथै नग्न भिडियो र फोटो खिचेको पाइएको छ। चक्लेटमा बेहोस हुने औषधि मिसाएर खान दिई बेहोस भएपछि बलात्कार गरेर नग्न बनाएर फोटो र भिडियो बनाइएको पाइएको हो। महिलालाई बेहोस बनाएर बलात्कार गरी नग्न बनाएर फोटो भिडियो खिचेर ब्ल्याकमेलिङ गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी मुद्दा चलाएको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 14 का 28 वर्षीय सनेश पौडेल रहेका छन्। उनी विरुद्ध जबरजस्ती करणी र आपराधिक एक्टर्सको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। कलङ्कीमा गेस्ट हाउस सञ्चालन गर्दै उनले एक महिलालाई बेहोस बनाएर बलात्कार गर्नुका साथै नग्न फोटो भिडियो खिच्दै बार्गेनिङ गरेको पाइएको छ। ती महिलाको होटलमा ग्राहक बनेर एक दुई पटक पुगेका एक युवाले महिलाको मोबाइल नम्बर लिएर गएका थिए। त्यसपछि उनले ती महिलासँग वाट्सएपमा कुरा गर्दै आफू काठमाडौँ आउँदै गरेकाले एउटा कोठा बुक गरिदिन भनेका थिए। गेस्ट हाउसमा पुगेपछि 10 मिनटपछि बाहिर निस्केर मनिषले चक्लेट किनेर ल्याइदिएको छु भन्दै ती महिलाले खान दिएका थिए। चक्लेट खाएपछि ती महिला भने बेहोस भएकी थिइन्। होस आउँदा आफू 401 नम्बर कोठामा नग्न अवस्थामा रहेको ती महिलाले बताएका छन्। आफू होसमा आएपछि महिलाले आफू बलात्कृत भएको थाहा पाइन्। त्यसको केही दिनपछि बलात्कार गर्ने सनिसले नै तिनै महिलालाई वाट्सएपमा उनका नग्न तस्बिर र भिडियो पठाउँदै ब्ल्याकमेलिङ गर्दै रकम माग गरेका थिए। रकम नदिए नग्न तस्बिर र भिडियो सार्वजनिक गर्ने भन्दै सनिसले रकम मागेपछि महिलाले उनलाई 1 लाख रुपियाँ दिएकी थिइन्। त्यसको केही दिनपछि पुनः ब्ल्याकमेलिङ गर्दै सनिसले ती महिलासँग 10 लाख रुपियाँ मागेका थिए। रकम नदिए श्रीमान आफन्त लगायतलाई नग्न तस्बिर र भिडियो पठाउने धम्की दिएपछि ती महिलाबाट 3 लाख नगद, 2 तोलाको सुनको सिक्री, 1 तोलाको सुनको औँठी, 1 तोलाको सुनको चुरा समेत महिलाबाट सनिसले लगेका थिए। यसपछि पनि उनी ब्ल्याकमेलिङ गर्दै रकम माग गर्दै ती महिलालाई उनले हैरानी दिने गरेका थिए। ब्ल्याकमेलिङ गर्ने युवकलाई दिने पैसा नभएपछि तनावमा आएकी ती महिला अन्तिममा प्रहरीको शरणमा पुगेकी थिइन्। बलात्कार गर्ने र उल्टै ब्ल्याकमेलिङ गर्दै निरन्तर रकम माग गर्न थालेपछि उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि सनेशलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो।
अहिले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै पार्टी र सत्ता गठबन्धनभित्रै भ्रष्टाचारी हुन सक्ने भएकाले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पारिने दावी गरेका छन्। गोर्खा पुगेका गृहमन्त्री श्रेष्ठले आज आयोजित पत्रकार भेटघाटमा भ्रष्टाचार जोसुकै र जुनै पार्टीका नेताले गरे पनि छानबिनलाई अगाडि बढाइने प्रतिबद्धता जनाएका हुन्। गत बुधबार त्रिभुवन विमानस्थल भन्सारबाट लाइन मिलाएर लगिँदै गरेको 1 क्विन्टल अवैध सुन प्रकरणबारे प्रहरी समेतलाई संलग्न गराएर सूक्ष्म रूपमा छानबिन भइरहेको उनको भनाइ छ। सुन प्रकरणलाई लिएर सत्ता गठबन्धनभित्रै गृहमन्त्रीको राजीनामा मागेको प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले आफूले यसलाई अस्वाभाविक रूपमा नलिएको उल्लेख गरे। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले अवैध 1 क्विन्टल सुन बरामद प्रकरणमा गृहमन्त्रीको भूमिकाबारे प्रश्न उठाएका थिए। मन्त्री श्रेष्ठले भने, समाजमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल गर्न अभियान चलाइएको छ। यति बेला विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास भइरहे पनि त्यसलाई असफल पार्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन प्रकरणको अनुसन्धानले टुङ्गोमा पुगेपछि मात्रै विश्राम लिने उनको दावी छ। अनुसन्धानको क्रममा तथ्य प्रमाणको आधारमा जो संलग्न देखिए पनि कारबाहीको दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठले जानकारी गराएका छन्।